आदरणीय दर्शकवृन्द नमस्कार, म सागर, सागरको डायरी युटुब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको विषय अति नै महत्त्वपूर्ण विषय छ, कालापानी लिपुलेख लिम्पियाधुराको बारेमा बोल्दैछु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईले सागरको डायरी युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रातो सब्सक्राइब लेखेको छ, त्यसलाई गएर क्लिक गर्नुहोस् अनि छेउमा एउटा घन्टी आउँछ, त्यसलाई पनि क्लिक गरिदिनु होला, किनभने म यस्तै देशभक्तिसँग सम्बन्धित नयाँ नयाँ भिडियोहरू ल्याएर तपाईहरूको माझ उपस्थित हुने गर्दछु र कुनै पनि भिडियो तपाईबाट मिस नहोस्। अब भिडियो सुरु गरौँ। 2 नोभेम्बर 2019 को दिनमा भारतीय पक्षले एउटा आफ्नो राजनैतिक नक्सा प्रकाशित गरेको थियो, इन्डियन पोलिटिकल म्याप। त्यसमा हाम्रो कालापानी लिपुलेख लिम्पियाधुराको 372 वर्ग किलोमिटरको भूभागलाई आफ्नो नक्सामा समावेश गरेर आफ्नो तर्फ मिलाइसकेको थियो र त्यो देखेर नेपालमा धेरै विरोध प्रदर्शन भयो, धेरै चर्काचर्की, नाराबाजी, रोड जुलुसबाट लिएर सम्पूर्ण क्रियाकलापहरू पनि भयो। 9 नोभेम्बर 2019 का दिनमा प्रधानमन्त्रीले आफ्नो बालुवाटार निवासमा एउटा सर्वदलीय बैठक पनि बसाल्नुभयो। त्यसमा विभिन्न नेपालका राजनीतिक पार्टीहरूका सदस्यहरू, नेताहरू त्यसमा समावेश हुनुभएको थियो, विभिन्न बुद्धिजीवीहरू त्यसमा समावेश हुनुभएको थियो। त्यसमा भारतसँग बसेर सौहार्दपूर्ण तरिकाले सीमाको समस्याको समाधान गर्ने भनेर त्यसको निष्कर्ष निक्लेको थियो र यही देखेर भारतले 18 नोभेम्बर 2019 का दिनमा एउटा नयाँ नक्सा प्रकाशित गर्यो, 9th Edison. यो 2 नोभेम्बर 2019 का दिनमा निकालेको 8th Edison हो र 18 नोभेम्बरमा निकालेको 9th Edison. 8th एडिसनमा काली नदीलाई KALE काले देखाएको थियो त्यसमा भने 18 नोभेम्बरमा प्रकाशित गरेको 9th एडिसनमा त्यो काली नदी पनि त्यसमा देखाइएको थिएन, सफाक बनाएको थियो। र यसरी हाम्रो देशको भूभाग भारतले आफ्नोमा मिलाइसक्दा पनि हाम्रो राजनीतिक तर्फबाट कुनै पनि उच्च तरिकाले पहल भएको छैन। अब कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रै हो भन्ने के प्रमाणहरू छन् त? हामीसँग थुप्रै प्रमाणहरू छन् कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रै हो भन्ने। ब्रिटिस सर्वे अफ इन्डियाले प्रकाशित गरेका विभिन्न नक्साहरूमा हेर्दा कालापानी लिपुलेख लिम्पियाधुरा नेपालकै उसमा पर्दछ र नेपालकै हो। अनि ब्रिटिस ग्याजेटियर गभर्मेन्टले प्रकाशित गरेको 1907 को नक्सामा गएर हेर्नुहोस्, त्यहाँ कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको नै हो। र सुगौली सन्धि 4 मार्च 1816 का दिनमा गरिएको सुगौली सन्धि, नेपाल र ब्रिटिस इन्डियाको बिचमा भएको सुगौली सन्धिको धारा 5 ले के स्पष्ट पारेको छ भनेदेखि नेपालका राजा महाराजा, उनका सन्तान, उनका पुर्खाहरू, उनका आउने पिँढीहरूले काली नदी तरेर पारीका जनताहरू त्यहाँको भूमिमा कुनै पनि हक अधिकार जमाउन पाउने छैनन् भनेर त्यसमा लेखिएको छ। त यसको अर्थ के हो भन्दाखेरि दर्शक महानुभावहरू, स्वतः काली नदीदेखि वारीको काली नदीदेखि सिमाना माथि लिम्पियाधुरा, कालीको उद्गमस्थल लिम्पियाधुरा हो, त्यो क्षेत्र सबै हाम्रो नै हो। र अरू थप प्रमाणहरूमा जाउँ। विभिन्न ठाउँबाट प्रकाशित भएका, चाइनाबाट प्रकाशित भएको नक्सामा अनि ब्रिटिस, बेलायत, जर्मनीबाट प्रकाशित भएका नक्साहरूमा, हाम्रा पुराना नक्साहरूमा हेरौँ, त्यसमा कालापानी लिपुलेख लिम्पियाधुरा नेपालकै हो भनेर स्पष्ट पारिएको छ। 8th एडिसनभन्दा पहिलेका नक्सामा हेर्नुहोस्, इन्डियाका पोलिटिकल म्यापहरूमा गएर हेर्दा कालापानी लिपुलेख लिम्पियाधुरा नेपालकै पर्छ, स्पष्ट तरिकाले त्यहाँ देखाए। अर्को ठोस प्रमाण हामीसँग के छ भन्दाखेरि 2018 सालमा भएको जनगणना नाबी, कुन्जी, कुटी, लिपुलेख, लिम्पियाधुरा इत्यादि त्यहाँका गाउँहरूमा जनगणना भएको थियो। त्यसको प्रमाण पनि हामीसँग छ। त्यतिखेर वरिष्ठ पत्रकार भैरव रिजाल त्यहाँ जानुभएको थियो र उहाँ अहिले पनि हुनुहुन्छ, पत्रकारकै क्षेत्रमा हुनुहुन्छ। र एउटा अर्को ठोस बलियो प्रमाण, त्यहाँका स्थानीयहरूले नेपाल सरकारको मालपोत कार्यालयलाई बुझाएका तिरो तिरेका रसिदहरू।
बाउ मरेपछि छोराको नाममा नामसारी गर्दाखेरिको जग्गाको तिरोतिरोको प्रमाणहरू अनि जग्गा किनबेचका प्रमाणहरू इत्यादि त्यो पनि प्रमाण छ। र त्यति प्रमाण हुनुका साथै हाम्रो अर्को ठुलो ठोस प्रमाण भनेको सुगौली सन्धि हुनुभन्दा पहिले 10 महिना पहिले अङ्ग्रेजका जनरलले गोप्य पत्र आफ्नो अङ्ग्रेजको एउटा कमिटीलाई पठाएकोमा पनि त्यसको कुमाउँमा नेपाली पक्षले अङ्ग्रेजसँग हारेको बखत स्पष्टसँग सीमाङ्कन गरिएको कुरा त्यसमा खुलाइएको छ, जसको विषयमा मैले पहिला पनि एउटा भिडियो बनाइसकेको छु। त्यसको लागि भिडियो तपाईँ यहाँ माथि आई बटनमा यता छ कि कता छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ, हैन। इत्यादि ठोस प्रमाणहरू छन् हामीसँग र यसैको आधारमा हामीले बोल्न सक्छौँ। तर हामी अहिले बोलिरहेका छैनौँ र हाम्रो नेपालको राजनीतिक अस्थिरता, राजनीति हाम्रो टिक्दै टिक्दैन, एउटा आउँछ अर्को जान्छ, अर्को आउँछ अर्को जान्छ, यस्तै एउटा स्थिरता नभएकै कारणले गर्दा पनि हामी पछि परेका हौँ। र अर्को कुरा, सिमाना क्षेत्रमा हामीले आफ्नो सेनाहरू परिचालन नगरेर हो। भारतीय क्षेत्रमा गएर हेर्नुहोस् तपाईँ, प्रत्येक 2-2 किलोमिटरको दूरीमा बिओपी भनेको भारतका एसएफजीहरूको बोर्डर पोस्टहरू राखिएको छ र त्यहाँ 2-2 किलोमिटरको दूरीमा र रक्षा क्षेत्रमा चाहिने जति सुविधाहरू प्रदान गरिएको छ। सञ्चार व्यवस्थाबाट लिएर गाडी मोटर सबै कुराहरू, हात हतियार सबै कुराहरू पुर्याएको छ। तर अहिले हाम्रो नेपालतर्फ गएर हेर्दा कस्तो अवस्था छ भन्दाखेरि 25 किलोमिटरको दूरीमा एउटा पोस्ट छ। त्यो पोस्टले 25 किलोमिटर क्षेत्रमा हेर्नुपर्ने र सेनाहरूलाई जग्गा लिजमा लिएर कट्याराहरू बनाएर त्यहाँ बसालिएको छ र सञ्चारको पर्याप्त व्यवस्था छैन। भारतीय सञ्चार तर्फ पनि निर्भर हुनु परेको छ, जस्तै सिमाना क्षेत्रमा अब भारतको तर्फबाट आएको टावरहरू टिपेर त्यसरी पनि अब गर्नु परिरहेको छ। त्यो त हाम्रो सुरक्षाको लागि त निकै चुनौतीपूर्ण काम हो नि त। अब हाम्रो सबै डाटाहरू, सेनाको डाटाहरू सबै उता गइरहन्छ भनेदेखि यस्तो छ हाम्रो नेपालको अवस्था। र त्यसै कारणले गर्दाखेरि पहिले लिपुलेख, कालापानी, लिम्पियाधुरा इत्यादि क्षेत्रमा अतिक्रमण भयो सबैभन्दा ठुलो। त्यस पछाडि दोस्रो कञ्चनपुर कैलालीको क्षेत्रमा आनन्द बजार त्यहाँ नजिकै धेरै कब्जा गरिसकेको छ भारतीय पक्षले र त्यसको विषयमा पनि मैले भिडियो बनाएको छु। अब यसरी गुमेको जग्गालाई हामीले फिर्ता कसरी ल्याउन सक्छौँ त? यसको लागि सर्वप्रथम पहिलो उपाय भनेको भारतसँग हाम्रा प्रधानमन्त्रीले भारतका समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीसँग बसेर राम्रोसँग सौहार्दपूर्ण तरिकाले छलफल गरेर प्रमाणसहित पेश गरेर यसको सिमानाको प्रब्लम सल्भ हुने हो, सरकारको तर्फबाट हुने हो, जनताको तर्फबाट त पक्कै पनि हुन सक्दैन। अब हामी जनताले त केवल जनजागरण गर्ने र यो सुतेको सरकारको कानमा हामीले आवाज पुर्याउने मात्रै हो, तर यसको दुई देशको अन्तर्राष्ट्रिय स्तरमा कुरा गर्ने त केवल सरकार नै हो, सरकार प्रमुख नै हो। त्यसैले हामीले केवल आवाज मात्रै उठाउँछौँ र यहाँहरूको सबैको साथ र सपोर्ट सधैँ भइरहोस् यसरी नै, किनभने साथ र सपोर्टले एक एक मिलाएर 100 हुन्छ र साथ र सपोर्टले गर्दा हामीले एक दिन पक्कै पनि यो गुमेको भूभाग हामीले आफ्नो फिर्ता ल्याउन सक्छौँ र यो 100% हो, किनभने हामीसँग सबै सबुत प्रमाणहरू छँदैछन्, त्यसैले हामी पक्कै पनि सक्छौँ। र अहिले हामीले गर्नुपर्ने काम भनेको सरकारलाई दबाब दिएर यसको विषयमा कुराकानी राख्न, दुवै देशको प्रधानमन्त्रीहरूसँग दुवै देशको सरकारी पक्षबाट यसको समाधान हुनु जरुरी छ। नत्र भने हाम्रा नेपालका जनताहरू दिनहुँ मर्कामा परेका छन्, दिनहुँ भूमि अतिक्रमण भएको छ, दिनहुँ खुला बोर्डर भएका कारणले गर्दाखेरि देशमा आतङ्क, हिंसा, हत्या इत्यादि भइरहेका छन् र यसको समाधान गर्नुपर्छ। र यो तरिकाले समाधान हुन सकेन भने एउटा अर्को अन्तिम उपाय संयुक्त राष्ट्रसङ्घमा यसको कुरा उठाउन सकिन्छ र अन्तर्राष्ट्रिय अदालतमा यसको कुरा उठाउन सकिन्छ। त्यसका लागि हाम्रो धेरै समय, धेरै पैसा खर्च हुन्छ र अन्तर्राष्ट्रिय स्तरका वकिलहरू हामीले हायर गर्नुपर्ने हुन्छ र त्यसमा धेरै खर्चिलो छ। तर त्योभन्दा पहिला हामीले भाइचाराको रूपमा सौहार्द तरिकाले यसको समाधान गऱ्यौँ भने यो सजिलो छ।
र विश्वमा भारतले आफ्नो नाम राम्रै कमाएको छ र उसको शिर पनि ननिहुरियोस्, यो तरिकाले आपसी भाइचाराको रूपमा यसको समाधान गर्न जरुरी छ र त्यसका लागि हाम्रो सरकारले इन्डियाको सरकारसँग कुरा राख्नु जरुरी छ र त्यसमा हामी सबै जनताहरूको साथ सपोर्टको जरुरी छ। र आजको भिडियोमा यति नै। तपाईँ नयाँ पाउनु हुनुहुन्छ भनेदेखि तपाईँले सागरको डायरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रातो सब्सक्राइब लेखेको छ बटन, त्यसलाई गएर क्लिक गर्नुहोस् र छेउमा एउटा घन्टी पनि आउँछ, त्यसलाई क्लिक गरेर बजाइदिनुहोस् र लाइक गर्नुहोला, धेरै नेपालीका माझमा धेरैभन्दा धेरै शेयर गर्नुहोला र मलाई सपोर्ट गर्नुहोस् र मेरो आवाजलाई, यो देशभक्तिको आवाजलाई धेरै नेपालीका माझमा पुर्याइदिन हुन हार्दिक अनुरोध गर्दछु। यति भन्दै आजको यस भिडियोबाट म सागर बिदा हुन चाहन्छु। हस् त नमस्ते, जय नेपाल।